पानी कहाँ छ? पानी। Hello guys, welcome back to my YouTube channel Pardesi Mukbang भिडियोमा स्वागत छ। आज चाहिँ मेरो ठ्याक्कै 2:30 को खाना हुँदैछ। 2:30 बजे, वाउ, 2:30 बजे खानु पाउनु भनेको त भाग्यमानी मात्र। मलेसियाको गल्लीमा धेरै भात खाने परियो है, डिग्री भात। परदेशी मुकबाङ साह्रै मिठो हुन्छ। विदेशमा यस्तै हो। पहिला पहिला गाउँघरमा चाहिँ वनभोज खाइन्थ्यो बारीमा गएर। अहिले चाहिँ काम गर्दै ड्युटी गर्दै भए पनि यहाँ बारीमै खानु परिरहेछ। यहाँ भात खानु साथ मलाई वनभोज खाएर त याद आइहाल्छ। यो चाहिँ भात हो है, बासी भात। पानी कहाँ छ? पानी चाहियो। ओहो, पानी नराखी खाँदाखेरि यस्तै हुन्छ कहिलेकाहीँ। तर राति भात खाँदाखेरि खासै स्वाद त थाहा नहुँदो रहेछ। वनभोज दर खाइने भयो, बसाइ कति हुन्छ भनेर थाहा छैन, तर बसिन्छ होला धेरै। म चाहिँ नेपाल गयो भने छुट्टीमा जाने हो, नेपालमा बसेर कामै छैन। घरमा बच्चाले कहिले आउने हो भन्छ, औँला भाँच्नु लागेको लागेको गर्छ। के गर्नु, घरमा गयो भने भर्खर आइरहेछ, छुट्टी मिलाएर जानुपर्छ अब, नभए गाह्रो छ। यहाँको माथिल्लोपट्टि मलाई दाजुहरूले चाउमिन दिइरहेको थियो यार, यो अन्डा चाहिँ खानु पऱ्यो। यो चाउमिन चाहिँ खाइँदैन होला, यस्तो छ, यो बासी होला, अघिदेखिको बासी। यो अन्डा चाहिँ खाइन्छ, अन्डा चाहिँ बासी होइन कि कस्तो। अन्डा ठिकै रहेछ, चिसो। विदेशमा लास्टै गाह्रो हुन्छ, समयमा खानु समयमा सुत्नु भन्ने मात्रै हो नेपालमा। नेपालको मान्छेले ड्युटी नाइट, अब रमाइलो छ त्यही पनि। रिपोर्ट सिपोर्ट लेख्ने हो, एउटै एकजनामा एक्लै हो ड्युटी, रमाइलो हुन्छ त्यो।
मैले यहाँ सागहरू खुर्सानीहरू पनि लगाएको छु। यो अगाडि कृषक पनि हो नेपालमा, किसान पनि हो, खुर्सानी त किन्नु पर्दैन नि, त्यहाँ लगाएको छु मैले। राम्रो छ। सुरुमा लगाएको थिएँ मैले, त्यो चाहिँ बुढो भयो, बुढो हुन बिचमा लगाइहाल्नु पर्थ्यो रहेछ। मैले एकैचोटि फाल्दाखेरि लास्टमा अहिले आएर चाहिँ सबै बिरुवा बिरुवा भयो। अन्डा पनि खासै मिठो त रहेन रहेछ, बिग्रिन लाग्यो। मिठो मिठै होला हुन चाहिँ, जिब्रोले स्वाद पाएको छैन। अगाउनु पो भयो, अगाउनु चाहिँ पर्छ है। अन्डा चाहिँ कस्तो कस्तो लाग्दैछ, बिग्रियो कि के हो, जस्तै हम खाइदिने। दामी।